यहाँ चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा कोरिया दक्षिण कोरियाका अध्यक्षज्यूको घरमा यति बेला चाहिँ हामी सबै हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचे र केन्द्रीय मूल सचिव, सचिव, सहसचिव, प्रवक्ता, प्रचार प्रसार सचिव र केन्द्रीय सभा सर्वोच्च सभाका सम्पूर्ण र प्रान्त सभाका सबै अग्रज व्यक्तित्वहरूका साथमा आज चाहिँ हाम्रो ऐतिहासिक रूपमा विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूको अत्यन्तै विश्वसनीय पात्र आदरणीय भुवनसिंह न्योहाङज्यूको आज 69औँ जन्मदिन चाहिँ शुभकामना कार्यक्रम समापन भयो अरे। हामी चाहिँ यति बेला यो झापाको भद्रपुर वडा नम्बर 4 साबिक महेशपुर 1 स्थित चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा दक्षिण कोरियाका अध्यक्ष
अध्यक्ष अनि बुवा चाहिँ जिल्ला सदस्य हो।
र उहाँको चाहिँ बुवा चाहिँ झापा जिल्लाका सदस्य गुन्जा राणा मगरज्यूको निजी निवासमा।
गुन्जा राणा जिल्ला मान्छे त फेरि पुरानै हो नि, तर उहाँ चाहिँ अब जस पदहरूमा चाहिँ यो गरेर नबस्नु भयो। कति 52 साल कि 53 सालको सदस्य कार्ड मैले भेटेको छैन।
उहाँको ऐतिहासिक घरमा चाहिँ हामी आज पाइला टेक्ने सुअवसर मिलेको छ ऐतिहासिक रूपमा। र आज हाम्रो अर्गनाइज गर्नुहुने, आयोजक गर्नुहुने र आदरणीय व्यक्तित्व गुन्जा राणा मगरज्यूले यहाँ हाम्रो पाहुना अतिथिहरूको लागि निमित्त चाहिँ यहीँ खानाको व्यवस्था पनि आयोजना गर्नुभएको रहेछ। त्यसो भएकोले गर्दाखेरि हामी यति बेला यहाँ छौँ। ल सम्पूर्णलाई झापाको भद्रपुर वडा नम्बर 4बाट सबैजनालाई जय मङ्गल छ। हाम्रो लासिम सर यहाँ चाहिँ हाम्रो सरहरूले पानी पनि बाँडिराख्नु भएको छ। हस्, जय मङ्गल, धन्यवाद सर। ल होइन, यो त के हो, फ्रिजको पानी जस्तो छ त। यहाँ हाम्रो मोरङ इलामबाट आउनुहुने अतिथिहरू पनि यहाँ गर्मीको मौसममा शीतल तापेर यहाँ लेमन पानी पिइराख्नु भएको छ। र आज विशेष गरी धेरै टाढाबाट आउनुभएका हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका र केन्द्रीय सभा र मेजरका हाम्रो आदरणीय रिन्छेन तामाङ प्रवक्ता लगायतका अतिथिहरू पनि धेरै टाढा काठमाडौँ, राजधानी काठमाडौँबाट पनि आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रो वर्तमान सद्य प्रेसिडेन्ट पनि आफै पनि उपस्थित जनाउनु भएको छ। यो पक्कै पनि ऐतिहासिक कार्यक्रम भन्ने यो उपस्थितिहरूले पनि जनाउन सक्छ। यति बेला गर्मीको मौसममा चाहिँ यहाँ लेमन पानी, चिसो पानी बाँडिराख्नु भएको छ।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोला हराउने छैन।
हजुर, ऐतिहासिक रूपमा कैद हुँदैछ।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोला हराउने छैन।
मेरो पनि लिएर आऊ ल, म हिँड्नै भएको छैन। अचानक हावा हुन्डरी पानी आउला जस्तो भइरहेछ।
आम्मामा, पानी आएको हेर्नु।
र दर्शकबिनहरू, यति बेला चाहिँ हामी झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 4 स्थित आएका थियौँ। विदाई कार्यक्रम हुने समयमै अचानक निकै ठुलो भयानक हावा हुन्डरी र पानी आएको अवस्था छ र हाम्रो यति बेला बिदाई कार्यक्रम रोकिराखेको छ। देख्न सक्नुहुन्छ सबै हाम्रो नेता कार्यकर्ताज्यूहरू चाहिँ सबै कोठाभित्र सेफ भइसक्नु भएको छ र केही हाम्रो सरहरू बाटो लागिसक्नु भएको थियो, सायद उहाँहरूलाई अभर पार्यो कि भन्ने हामीले अन्दाज पनि गरेका छौँ। कामना गरौँ कि उहाँहरूलाई सेफ होस् भनी। यहाँ चाहिँ हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सदस्य गुन्जा राणा मगर दाईको घरमा, साथै उहाँको छोरा चाहिँ प्रवास सभा दक्षिण कोरियाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको घरमा चाहिँ आज खानपिन कार्यक्रम पनि थियो। खानपिन कार्यक्रम समापन सँगसँगै हामी चाहिँ बिदाई कार्यक्रममा हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका थियौँ। त्यति बेला चाहिँ ठ्याक्कै भयानक हावा हुन्डरी पानीका साथ चाहिँ हाम्रो बिदाई कार्यक्रम रोकेको छ। यति बेला हामी आदरणीय गुन्जा राणा दाईकै घरमा चाहिँ बसिराखेका छौँ। साथीहरू, यति बेला चाहिँ हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य तथा युगबोध टिभीका सञ्चालक अर्जुन लोवा सरको दरबारमा हामी यति बेला आइसकेका छौँ।
उसको घर ऊ यहाँदेखि देखिन्छ होइन,
यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य लासिम सर र हाम्रो केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा निवर्तमान प्रवक्ता दिलीप धिमालज्यू पनि हुनुहुन्छ।
एउटै
विश्व अनलाइन टिभीका सञ्चालक तथा मङ्गोल भिजन पत्रिकाका रिपोर्टर विश्व हाङ मङ्गोलज्यू पनि हुनुहुन्छ। यति बेला चाहिँ हामी अर्जुन लोवा सरको घरमा पहिलोचोटि पाइला टेक्दैछौँ। हामी अर्जुन लोवा सरको दरबारमा हामी पहिलोचोटि पाइला टेक्दैछौँ। पक्कै पनि ऐतिहासिक विषय रहेको छ। निकै सुन्दर फुलबारी, एउटा चाहिँ पार्क डेकोरेसन गरेर राख्नु भएको घर सुन्दर रहेको छ। फाइनली हामी चाहिँ यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य लासिमहाङ मङ्गोलको घरमा दरबारमा हामी आइसकेका छौँ। दर्शकबिनहरू, यति बेला चाहिँ हामी झापा भद्रपुर नगरपालिका वार्ड नम्बर 4 स्थित हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य लासिमहाङ मङ्गोलज्यूको घरमा आएका छौँ र उहाँको घरबाट खिचिएको तस्बिर यस्तो सुन्दर दृश्य लिइराखेका छौँ। उहाँको खेत पनि निकै हरियाली भएको अवस्था छ। लासिम सर, यो कति वडा पर्यो तपाईँको?
यो भद्रपुर 4 साबिक महेशपुर 1 हो।
4 नै हो? ए, तल हामी अघि गएको सेम रहेछ नि।
यो 4 ठुलो छ नि 4 त ठुलो रहेछ। यो पर देखेको जङ्गल पनि
त्यो जङ्गल पनि तपाईँहरूकै? त्यो रुख चाहिँ बेच्ने खालको होला होइन काठ चाहिँ?
कहाँ छ कहाँ
ए,
होइन, ए छ त्यो टिपहरू छ, मसला छ, अनि कदमहरू, अनि त्यही घाँस छ।
साह्रै सुन्दर ठाउँ रहेछ है यो त।
ल दर्शकबिनहरू, अत्यन्तै हेर्न लायक सुन्दर